म चाहिँ रिसिङ 3 सोलुङमा छु। हामीले आज चाहिँ एउटा नमुना परीक्षण गर्न लागेका छौँ। हामी यो ठ्याक्कै सोलुङबाट देउराली स्कुलभन्दा माथि, देउरालीभन्दा माथि चाहिँ माइथान माथिको डाँडामा चाहिँ हाम्रो यहाँ शिव मन्दिर छ। शिव मन्दिरको आडैमा चाहिँ एउटा लालीगुराँस रोप्ने चाहिँ निधो गरेर चाहिँ मकवानपुरबाट यो लालीगुराँसको बिरुवा ल्याएर चाहिँ हामीले यो एउटा हुन्छ कि हुँदैन भन्ने चाहिँ परीक्षण गर्न लागेका छौँ। हाम्रो यो डाँडा कोटबैदी, यो डाँडा दुबुङमा पनि लालीगुराँस हुन्छ भनेपछि हाम्रो लगभग लगभग हाइट चाहिँ पुग्ला जस्तो लाग्छ। यो अनुसार चाहिँ एउटा लालीगुराँस रोपाउन हुन्छ कि हुँदैन भन्ने चाहिँ हेतुले हामीले यहाँ एउटा लालीगुराँसको बिरुवा मैले अस्ति मकवानपुर जाँदाखेरि यो लालीगुराँसको बिरुवा ल्याएर चाहिँ 3 गते यो बिरुवा उखालेर ल्याएको थिएँ। आज 11 गते होइन, आज 11 गतेसम्म चाहिँ यस्तो जस्तो 10 गते, आज 10 गतेसम्म चाहिँ यसरी जस्तोको तस्तै रहेको कारणले चाहिँ यो सर्छ होला भन्ने धेरै आशा लिएको छौँ हामीले। हामीले यो बिरुवा उखाल्दाखेरि रिसिङ गाउँपालिका गाउँ कार्य समिति, रिसिङ गाउँपालिकाको चाहिँ के भन्छ मैले बिर्सेँ, रिसिङ गाउँपालिका वार्ड नम्बर 3 नाजुङ सरस्वती सरी कृष्ण प्राविका प्राश्री सोम सर, त्यस्तै गरी हाम्रो वार्ड नम्बर 3 को अध्यक्ष श्री भीमबहादुर थापा, व्यापारी श्री वार्ड नम्बर 3 को व्यापारी श्री दिलबहादुर माप्सन लगायत थुप्रैजनाले हामीले बिरुवा ल्याएका थियौँ। हाम्रो एउटा च्यालेन्ज पनि थियो, कसको बिरुवा चाहिँ बचाउन सक्छौँ भनेर। त्यही अनुसार चाहिँ मैले आज 10 गते ल्याएर यो बिरुवा रोपेको छु है त। हाम्रो ज्याकी यहाँ भाइहरू छ हामीलाई सहयोग गर्ने। नाम के हो तिम्रो? तिम्रो नाम के हो? तिम्रो नाम के हो? प्रवेश राणा हो। अच्छा, तिम्रो? तिम्रो? सुशान्त मगर। हाम्रो मलाई एकदम सहयोग गर्नुहुने श्याम राणा हुनुहुन्छ, समाजसेवी। उहाँले चाहिँ यहाँ बिहान बेलुका चाहिँ म पानी हाल्छु भनेर भन्नुभएको छ। ल यो बिरुवालाई चाहिँ संरक्षण गरौँ है त सबैले। यहाँ लालीगुराँस फुल्यो भने हाम्रो सोलुङ गाउँको लागि धेरै सौन्दर्य बढाउनेछ है त। ओके गाइज, धन्यवाद।